साथीहरू, हामीहरू जङ्गलमा घाँस काट्ने आउने क्रममा चाहिँ यो बहिनीको एउटा प्रतिभा छ है। सो तपाईँहरूले चाहिँ यो बहिनीको प्रतिभालाई चाहिँ सबैले ध्यान दिएर सुन्नु होला होइन। त्यो प्रतिभा रहेको छ, एउटा गीत गाउने प्रतिभा रहेको छ। सानैदेखिबाट एकदम चञ्चले स्वभाव के होइन, ट्याक्क गीत गाउनेमा एकदम हनेस्टली एकदम के ट्यालेन्ट भएको मान्छे होइन। सो अब चाहिँ यो बहिनीको एउटा गीत सुन्नुपर्छ। ल बहिनी, हजुर गीत गाउनुहोस् त।
के रुन्थ्यौ र तिमी मजै, बिर्स्यौ कि याद आउँछ अझै, यति त मन रहेछ माया, तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ माया लु।
3, 2, 1. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ होइन अनिसा र म चाहिँ घाँस काट्न जाँदैछौँ कि। सो अनिसा, हामीहरू घाँस काट्न कहाँ जाने हो आज? दुईटा हाँसी ल्याएर होइन है, डोको पनि ल्याएर होइन बहिनी। हाम्रो बहिनी हो कि जेस क्युटी छन् कि होइन त्यहाँ नाटक। तर यो बहिनीसँग होइन साथीहरू, तपाईँहरूले भन्नुहुन्छ भने गीत चाहिँ एकदम के कलाकारको के होला स्वर त्यस्तो बब्बाल छ कि साथीहरू स्वर। अब आज हामीहरू होइन घाँस काट्ने क्रममा अनिसा बहिनीको गीत पनि सुन्नेछौँ होइन। सो अब हाम्रो यो गाउँघरमा रहेको एउटी सानी बहिनीको होइन आज म तपाईँहरूको कामसँगै एउटा गीत गाउने प्रतिभा पनि रहेको छ होइन, म तिनको त्यो प्रतिभा पनि देखाउने छु है। सो तपाईँहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। र अब हामीहरू जानुभन्दा अघि चाहिँ यहाँ के के गर्ने छ होइन, हजुरहरूले त्यो पनि हेर्नु होला है त। नाम्लो ल्याएर लानु पर्यो, नान कसरी बोक्छौ र? ल ल, अब जानुभन्दा अघि चाहिँ हामीहरूले डोकोको लागि चाहिँ एउटा नाम्लो खोज्नु पर्ने हुन्छ साथीहरू। ल्याउ मेरी कान्छु होइन, छिटो आऊ है छिटो, मलाई नकुराउ, छिटो आऊ छिटो, धेरै त कहाँ लुकिन्छ र भेटियो। ल छिटो आऊ छिटो छिटो आऊ मेरी कान्छु। ल अब डोको बोक्न त खै कसरी बोक्ने छौ? अनि तिमीहरू बोक्न खै कसरी बोक्ने छौ? खै असम डोक्नु बोक्न जाने कि जाने छैन खै हेरौँ। ल बेइज्जती भन्छन् फेरि होइन, गाली पनि आमा स्वास्नीको जस्तै छ। ल हेर्न सक्नुहुनेछ, यत्रो नाबालिका उमेर यानि कि सानो उमेरमा यस्तो दुःख कष्ट गरेकी छिन्, पुरा संस्कारमा हुर्किएकी, अलिअलि बानी भने अलिक थुतुनो लगाउने छ होइन। त्यहाँ मान्छे पनि कति राम्री छिन् के अरे न, पुरा रिसाइ रिसाइमा छिन् क्या, कसको रिस बोकेर हो यस्तो गर्ने। फाइनल्ली साथीहरू अनिसाले डोको बोक्न पनि जानेकी रहेछन्। आहा, यिनीहरू त सलिर बनाउँदा बरु त्यहाँ होला कि। अनि डोको फाल्न पर्छ, अनि डोको फाल्न पर्छ। ल्याएर अब मलाई डोको बोक भन्छ नि यार, यस्तो पनि हुन्छ नि क्या केटारीहरू यार। ल यो आशीसम्म त यसो भए आशीसम्म त बाउलाई, ओ बाउलाई आशीसम्म त ल। ल है त साथीहरू, अब चाहिँ म डोको बोक्दैछु होइन, हेर्न सक्नुहुनेछ। अनिसा, ओ बहिनी, ओ कान्छु, यता त्यतातिर नम क्या चिप्लाबाटतिर त्यसो होइन आऊ यता।
आफ्नो घाँस काट्ने गरेर चिप्लाबाटतिर जान्थ्यो क्या अनि।
कस्तो रिस उठ्ने क्या यिनीहरूको, रिस पनि कहाँबाट रहेछ र?
ए आले लोकमा
हाला हाला ल, हामी घाँस काट्न बस नजाऊ नजाऊ, हामी यो भ्लग बनाउँदै जाने हो होइन बहिनी?
घाँस काट्ने जाने भयो
होइन बहिनी, कस्तो होइन भन्छ नि त, हो भन न।
होइन, स्कुटर ल्याएर हिँड्नु कस्तो ग्याउ गरेको।
ए कस्तो जमाना हेर साथीहरू, घाँस काट्दा पनि वन जङ्गलमा घाँस काट्दा नि स्कुटर लगाएर जाने। म त लाजैले मर्ने भएँ। अब तिमी यार यो जमानामा नि घाँस काट्न जाँदा नि स्कुटर छैन, झन् अलि ठुलो भएपछि त आमा पैसा चढ्यो हो नि।
यिनीहरूले
थेत
मलाई घाँस हुन्छ क्या।
ल अहिले घाँस काटेर अनि घाम भएको बेला तिमीलाई एक सर्की गइदिनु ल हो नि।
म
आज यिनीहरूको राइड रहेछ क्या है साथीहरू। सो नसक्ने ल है राम्रोसँग राइड गर्ने ल। यो हुँदैन राइड भनेको। हटेरेका हामीहरू यसरी राइडमा हिँड्ने कहिले होला है साथीहरू। फाइनल्ली साथीहरू अब चाहिँ हामीहरू यहाँदेखिबाट तल ओर्लिनेछौँ है त साथीहरू। त्यहाँबाट तल होला सीतालाई सीतामा काटौँ ल।
तै काट्दैन
तिमीले पनि त हाँसी ल्याउँछौ नि, अनि तिमीले पनि काटेन भाइ, मलाई मात्रै दुःख नदेऊ नि यार होइन। अनि डोको बोक्दे भने बोक्दिएँ, आउने बेला त मलाई भारी बोकाउने। तिमी मान्छे कति ल्याऊ
कहाँको बारी काट्नेस् र
ए यिनी काटामी
यिनी त खानु पनि पऱ्यो के
खाला गरे भैँसी त गरे ए गाई हो खाला गरे, तिमी पनि त गाई हो गरे
हुन्छ भएपछि गाई हो खान्न। के हो यो?
हो यो बन्छ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू जङ्गलमा त आयौँ होइन। अनि सर घाँस काटा काटिनु ल भन त। ओ बाउलाई कहाँ काट्ने ल भन, कहाँ काट्ने त?
यहाँ हाल्यो भने पनि
हात देखाउन इसाराले। ए त्यता ल होइन त कहाँ आउँछ ल होइन ल आँसी निकाल
यत्रो पनि भ्याउन नि मेरो डोको बारेर नगरे
ल ल एउटा गीत गाउन हुन्छ ल
यी तेरो सिँगेउराको मलाई गाउन लाउनको माया लाउँछु।
गाउन गाउ धन्न। साथीहरू यिनको एउटा प्रतिभा छ होइन। अब जङ्गलमा आइसकेपछि घाँस काट्ने क्रममा चाहिँ यिनको एउटा गीत पनि सुन्नुहोस् होइन। आफ्नो प्रतिभा देखाउन के भएर अनिसक्यो गाउन गाउन गाउ ल। ट्याक्कै यसो भएर गाउन ट्याक्कै बुट्टामा बस्छ उता न, ट्याक्कै बुट्टामा बस्छ पखाइ
बस्दिनँ म चाहिँ।
ए धर न, त्यो त मोलसम्म त यो न मोलसम्म त यसरी सम्म त त्यो क्यामेरा छेक्यो।
कुरो घाँस काटे
आँसी ल्याऊ आँसी ल्याउ न
देखिया छ ए तेरै डोकामा तेरो हो त।
ट्याक्कै यसरी बस यहाँ बस्छ ट्याक्कै यसरी बस्छ। त्यसपछि यता साथीहरू हामीहरू जङ्गलमा घाँस काट्ने आउने क्रममा चाहिँ यो बहिनीको एउटा प्रतिभा छ है। सो तपाईँहरूले चाहिँ यो बहिनीको प्रतिभालाई चाहिँ सबैले ध्यान दिएर सुन्नु होला होइन। त्यो प्रतिभा रहेको छ, एउटा गीत गाउने प्रतिभा रहेको छ। सानैदेखिबाट एकदम चञ्चले स्वभाव के होइन, ट्याक्क गीत गाउनेमा एकदम अनेस्टली एकदम के ट्यालेन्ट भएको मान्छे होइन। सो अब चाहिँ यो बहिनीको एउटा गीत सुन्नुपर्छ। ल बहिनी हजुर गीत गाउनुहोस् त।
बाउ आमाकी एक्ली छोरी, ए बाउ आमाकी एक्ली छोरी, जान्न म त भागेर सक्छौ लैजाऊ मागेर, नत्र नआऊ पछि लाएर, नत्र नआऊ पछि लाएर।
तिम्रो एउटा गीत मैले कुनमा सुनेको थिएँ कि ए तिम्रो त यो दुनियाँ छ, यो गीत आउँछ ल खै गाउँ एकचोटि सुनेको थिएँ कि मैले, खै गाउँ त ल।
के रुन्थ्यौ र तिमी मजै, बिर्स्यौ कि याद आउँछ अझै, यति त मन रहेछ माया, तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ माया लु।
यति नै हो। आहा यस्तो पो होइन साथीहरू प्रतिभा भनेको। म त यार आमा सुनिराख्दाखेरि सुनिराखौँ जस्तो भयो। साथीहरू होइन हामीहरूले गीत सुन्यौँ होइन। अब हामीहरू घाँस काट्दै कुरा गर्दै गीत गाउनेछौँ है त। ल अब हामीहरू घाँस काट्छौँ है त। फेरि घाँस काट्न आएको मान्छे फेरि बातमा मात्रै भुल्नु भएन कि काम पनि गर्नु पर्यो। त्यो भने चाहिँ एउटा हाँसी यहाँ रहेछ, म काट्छु तिमी काट है। मलाई केही कुरा सोध है तिमीले त्यो बसेर। फाइनल्ली साथीहरू अब चाहिँ म घाँस काट्न जे भन्नु तिम्रो मनमा जे लाग्छ त्यही सोध है।
के कुरा सुन्नु होला र?
फाइनल्ली साथीहरू अब चाहिँ होइन म घाँस काट्दैछु है त। के हो अनिसा पुरा केही बोल्दिनँ, केही दादा हजुरले केही सोधा
तैँले पुरै काटिदिन्छस् घाँस,
पुरै। अब दुईटा भाइ आएपछि त दुईटा भाइ मिलेर काट्ने होला, फेरि कस्तै कुरा गर्छ नि यार यिनी त यार। आएपछि दुईटा मिलेर काट्न परेन त भन त।
काट्दैन सबै।
ल्या के दिन्थ्यो त पुरै घारेर? न तिमीसँग पैसा छ न तिमी कमाउनु भइछौ।
गुदे चु
यस्तो फोहोर सफा नगर्ने यार, छ्या, राम्रो राम्रो बोल न यार, भिडियोमा यस्तो भन्ने तिम्रो ढङ्ग छैन। आहा नि साथीहरू, यत्रो नानीले जङ्गलमा आएर घाँस काट्दैछिन् यार, बिचरा कति दुःख छ नानीलाई। नानी, तिमीले यो घाँस सधैँ काट्ने गर्छौ कि कहिले काहीँ हो? नानी, कहिले काहीँ काट्छौ कि आज मात्रै हो भन्नाले नि, अब तिमीलाई चाहिँ अब गाई बस्तु छ होइन, दिया बाख्रा छन् होइन, जस्तै कि अब तिम्रा पशुहरू छन् होइन, तिमीले पशुलाई आफै काट्ने गर्छौ कि कहिले काहीँ मात्रै काट्छौ? कहिले काहीँ हो? ए, नत्र अरू पछि त मम्मीले हो। ए, अनि घर गाई दुहुनु छ कि नै? नानु, दुहुनु छ। ए, अनि बाबा मम्मीले, ए बाबा त अब हुनुहुन्न होइन, रोमानिया जानुभएको छ पैसा कमाउनको लागि होइन, छोरछोरीको लागि भनेर, स्वास्नीको लागि भनेर, अनि आफ्नो भविष्यको लागि भनेर होइन। मम्मीले सुत्ने बेला एक गिलास दुध त टुल्लुक्कै पिउन दिनुहुन्छ कि नै?
सुकाइन्छ दुध।
सुकै छ हो। अब नानु हेर, हरियो घाँस च्याप्प खुवाउनु पर्यो, अनि बल्ल पो त्यसको दुधमा ब्याथेन आउँछ।
अब ब्याउने हो।
ब्याउने हो कहिले?
साउना।
साउना। ए, अहिले कतिमा पढ्छौ नानु?
आएको
8 हो। ओहो नि, 8को त बिहाली दिने बेला त कडा हुन्छ नि त्यो। अब राम्रोसँग पढ्यो है बोल्ने। ए बा, रिसाउनु नि जाने छेउ। कसले सिकाएको तिमीलाई घाँस काट्न? आफै सिकेको कि कसैले सिकाएकन्?
मान्छे।
ए, तिमीलाई एउटा कुरा साँच्चै एउटा कुरा सोधौँ,
के कुरा?
तिमीलाई ठुलो भएपछि के बन्नु? म जस्तै कि मानौँ कि अब तिमी अहिले त पढ्दैछौ होइन, भोलि गएर म भविष्यमा यस्तो बन्छु त्यस्तो बन्छु भनेर केही उद्देश्य सोच राखेको छ कि नै?
हाँस्नु छैन म त्यस्तो।
डक्टर बन्ने हो कि पाइलट बन्ने हो कि इन्जिनियर बन्ने हो कि होइन, अनि गायिका बन्ने हो कि हिरोनी बन्ने हो कि के बन्ने होला भन त है?
केही नि भन्दैन।
भन न, केही त पनि औली गरे। यस्तो मिठो गीत गाउँदो रहेछौ होइन, गीत गाउने मान्छे त अब गायककार बन्ने हो भन्ने सोच राख्छन्, तर तिमीमा के छ त्यस्तो? के छ त्यस्तो? नानु, ओ नानु, के
घाँस खान आएको रिस उठ्ने, घाँस खान आउने, घाँस खान आएको मान्छे बुनु बुनु भनेर बसिरहेछ।
भन न, के छ भन्ने सोच?
केही छैन मलाई।
कति रिसाउन नआएको र? ए भन न। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरूले घाँस काटिसकेको होइन, सो हेर्न सक्नुहुनेछ। अब चाहिँ हामीहरूले होइन, अनि त अब लास्ट एउटा गीत गाइदेऊ न, लास्टको एउटा, एउटा लास्ट। अब जाने बेलामा चाहिँ एउटा गीत गाउन लगाउँछु है त, लास्ट एउटा गाइदेऊ ल। त्यसपछि
I am sorry.
ल एउटा तिम्रो एउटा तिम्रो म डायलग छ म त्यो ल ल गाउँदैन एउटा, सरी एउटा मात्रै ल, just One, Just वानको एउटा मात्रै ल, एउटा मात्रै एउटा गीत गाएँ बाउलाई, गीत गाउको ल, गाउन गाउ, गाउन गाउ, गाउन गाउ, गाउन गाउ, गाउका गाउन भनेपछि गाउका गाउ ल, गाउ ल, अनिसा बहिनी गाउ।
I am sorry. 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 मलाई गीत गाउन आउँदैन। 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 आउँदैन मान्छे नि। हस् नि।
ओइ ओइ थुतुने, ओइ थुतुने, ओइ डङ्किनी, ओइ बौसी
कुरकुरे एउटा पकाइदिया छिटो।
बोकाइदिने हो ल ल। अनि चाहिँ तिम्रो ठमेलमा राख्ने फोटो पनि खिच्ने है यो डोको बोकेको। फाइनल्ली ल ल अनिसा, अनिसा फेरि गुन्निचकेलाई ताकाबाट ल ल ल
हस् आउँछ भाइ, मलाई हस् आउँछ।
ल ल ल लामो भयो क्या राम्रो।
म हस् आएपछि मलाई उठ्नै सक्दिनँ झन्।
अनिसा अनिसा ओए चाकाबाट गुन्निस्क्यो अनिसा ल ल ल छिटो छिटो
हस् आएपछि म उठ्न सक्दिनँ क्या।
ल हँसाएर उठ्ने त अनि ल अनिसा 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 ए बा जाऊ एउटा घाँस पनि यत्रो बत्ताको ल जमा
हस् आउँछ आफूले अनि मलाई
ल है त साथीहरू, हामीहरू चाहिँ अब लाग्यो होइन, सो त हो। अब चाहिँ आजको दिन चाहिँ यस्तै भयो, घाँस काट्न आउने, बहिनीसँग घाँस काट्न आउने यत्तिकै भएको चाहिँ। अनिसा काँडा उक्लिने हो,
के हो? ऊ त्यहाँबाट उक्लिन।
काँडा यहाँबाट ल साथीहरू, हामीहरू चाहिँ यहाँबाट उक्लिनु भयो है त।
त्यहाँबाट
अनि आज के कस्तो भयो घाँस काट्न आउने क्रममा? रमाइलो लाग्यो क्या?
के लाएन यार,
रमाइलो लाग्यो? किन?
त्यो घाँस मलाई तैँले बोक्दिनस् त्यही भएर।
ए बा, तिम्रो घाँस काट्न आइदिए झन्।
अब त बोकेर लाने जिम्मा त तिम्रो होला क्या रे। रमाइलो लाग्यो लागेन भन न यति कुरो लान।
लानाका
साथीहरू अब हामीहरूले चाहिँ घाँस काट्न आउने क्रममा चाहिँ अनिसाले र मैले होइन टिकटक पनि बनाइयो दुईटा होइन।
फेरि त पोताडा यिनीहरू क्या
अनि चाहिँ टिकटक बनायो कि बनाइएन अरे?
बाबु हो क्या
त्यही त नि। ल उक्लिन सकिनु भने हात ल्याऊ, सक्छौ?
सक्छु
हात ल्याऊ क्या, सक्दिनँ भने हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, ल हात ल्याऊ, ल त हात ल्याऊ, ल आऊ आऊ
सक्छु भनेपछि नि अब नाटक अन्त नाटक। यी कपाल सिस्तो छ, कपाल सिसो भन्दैछु अहिले पुर्खाला सिँगाना।
आऊ आऊ, ल
फेरि त कताले यो यस्तो भिराड,
ल ल आऊ आऊ। अनि ल आऊ, मेरो हातमा छोडाइ अनिसा, ए म लड्की कहाँ, ल ल आऊ अनिसा बहिनी, ल ल ए ल छिटो है।
यस्तो भिराडले खसेको म त
ल बल्ल बल्ल हेर्न सक्नुहुनेछ साथीहरू, अनिसाले यस्तो टन्टला पुरा घाममा होइन, हेर्नु है यस्तो घाममा चाहिँ यस्तरी बोक्दैछिन्। अनिसा घाममा छैन,
भएन भएन
पानी तिर्खा लागेको छैन त,
माथिन क्या
यत्रो भारी बोकी छेउ, गुता आछ गु आएछ गएको छैन नि।
आएको
ए बा किन
तेरो बुझ गरेर नजाऊ
बिहान भात खाएन हौ र अनिसा? बिहान भात खाएन हौ र?
हाकिम लौका
के के सब्जी खाक्यौ नि? लौका मलाई पनि दिन्छौ?
सकियो।
यस्तो दिन पर्छ भनेर यस्तो छुचोपन गरेका। अनि किन एक्लै एक्लै खाएको त?
मेरो दिने चाहिन्छ
अनि किन एक्लै एक्लै खाएको, मलाई दिन्न हौ?
गरिदिन्छ छ त्यहाँ रसिन
ओइ भ्लग बनाउन आउने हौ, ओ सोल्टिनी भ्लग बनाउने हौ, बनाउँ आज शनिबार छ, बनाउँ क्या सक्नुहुनेछ। अनिसाको भाइ ए असिम यता आइज न, असिम आइज के जाउँ ल।
जान्दैन क्या
असिम असिम
जान्दैन भने हान्नु लाग्ने त।
असिम ओ असिम असिम यता आइज न, यता आइज न। हाई गाइज भन्न असिम, हाई गाइज भन्न, यसो यसो भन्न। ए हाई गाइज भन्न, ओए
हाई भन्दै
हाई भन् क्या यसो यस्तो यता न हात हल्लाइदियो क्या। ए यस्तो भन्न, नमस्ते म असिम भन् क्या, नमस्ते भन्नु, नमस्ते भन्नु त आउँछ क्या रे,
बाई भन्दै उनीहरूले आउनु अरे अहिले जा।
तिम्रो भाइ होइन अनिसा? असिम हाई भन्न। ओए अरू फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू अनिसाको घर आइसकेको छौँ। अनिसा घर आएर पनि घाँस छोडेर पनि यी भाँडा माझ्दैछिन्। त्यही भएर अनिसालाई गाह्रो छ क्या होइन, क्या घरकै छोरी भएपछि यस्तरी गर्नुपर्छ काम, हो कि होइन अनिसा भन त? यस्तै यो साथीहरू घरकी छोरी भएपछि होइन त्यो यो छोरालाई भन्दा छोरी मान्छेलाई गाह्रो छ भएन न, बोल्न नि नआउने क्या, जान्दैनहरू बोल्न। निकोस ओइ मलाई ल्याए असिम, ओइ दिन्न भन्छस् ले मलाई ले कहाँ, ओइ मलाई त्यो घोल अनि खाम्ला सँगै अब हाँस्छ फेरि।
चिनी राखी
ओइ ओइ
खै यार यस्तो कति हालिस् खै
ओइ घोल कहाँ, ओइ असिम मलाई नि दे, ओइ मलाई नि दे है घोल,
कति बोल्ने रहेछ त घर बाटो
ओइ घर जाऊ भन्छ फेरि मलाई यत्रा बेर घाँस काटिदिएर
के भन्छ न त मान्छेले
के भन्छन् र, दाइ भाइ भन्छन् त।
भन्दैन।
के भन्ने रे, के भन्ने रे, दुखी भन्नाले दुईतिर अलिक बुझिन कहाँ लुकेर खाने, कहाँ लुकेर खाने त्यो भित्र आइज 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 बस बस कहाँ बस ल खोइ चम्चाले चम्चा।
दुखे आमा लुकेर खाम रे।
हजुर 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 भन्नु कहाँ? ल है त साथी, आजको भ्लग यही नै थियो होइन, अनिसासँग होइन ट्याक्क घाँस काट्न गयो जङ्गलमा।
अनि घोडा टिकटक पनि बनायो होइन। सो त्यही हो, अब यत्तिकै के बनाऊँ बनाऊँ भयो त्यो कि एउटा मेमोरी त हुन्छ नै नि साथीहरू। सो तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.